र अहिले यो तेस्रो स्थानको लागि खेल भइरहेको छ, जसमा चाहिँ लसर्घा बेसी स्याङ्जा र हिमालय युवा परिवार गुल्मी बीच तेस्रो स्थानको लागि खेल भइरहेको छ।
आउनुहोस्। हेपो इन्चार्ज तिलक राणा आउनुहोस् प्लिज।
यो बेस्ट अफ फाइभको रहनेछ, सरी बेस्ट अफ थ्रीको गेम हुनेछ, जसले दुई गेम जित्नुहुन्छ so त तेस्रो स्थान ओगट्न सफल हुनेछ।
Number 1 love.
हिमालयका कोच पिटर यता आउनुहोस् माथि।
Continue number.
Badminton एसोसिएसनका अध्यक्ष गुम थापा प्लिज मञ्चमा आइदिनु होला। समाजसेवी पिटर विकज्यू माथिल्लो तलामा, माथिल्लो तलामा आउनुहोस् न। होइन, यहाँ हाम्रो बेर हुन्छ, हामी 15 मिनटभित्र सिद्ध्याउने कार्यक्रम हो।
Service over.
यो मञ्चमा आइदिनु होला। तिलक सर कहाँ हुनुहुन्छ? हेपो इन्चार्ज प्लिज, मैले रिक्वेस्ट गरेँ तपाईँलाई, हामीले एकदम छिटो कार्य। टेकेन्द्र सिंजाली, टेकेन्द्र सिंजाली तपाईँलाई।
Continue number 9.
प्राविधिक मित्र, कृपया खेल जित्नेहरूकै हो, तर खेलमा हार्नु भनेको अयोग्य हुनु बिल्कुल होइन। म सञ्चालक ध्रुव रामु, यस नवप्रतिभा प्रतिष्ठान केन्द्रले भलिबल प्रतियोगिता साथमा ब्याडमिन्टन प्रतियोगिताको आज अन्तिम दिन हामी यस समापन कार्यक्रमका अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला। लिएर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको प्रमुख
र यो मैले
त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका प्रमुख त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि यस श्री सिद्ध आधारभूत विद्यालयका
तेस्रो स्थानको लागि खेल भइरहेको छ।
Service over 15.
ठुलो लुम्बेक स्वास्थ्य चौकी इन्चार्ज श्री तिलक राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री नन्दलाल तरामुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री टेकबहादुर।
तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ठुलुम्बेक ब्याडमिन्टन सङ्घका अध्यक्ष श्री गुमबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध, आदरणीय व्यक्तित्व श्री विष्णु माया मिदिनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
Service over 14-17.
श्री नन्दलाल विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री जितबहादुर विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
Service over.
हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री झवेन्द्र पुलाई, समाजसेवी श्री होमबहादुर तारामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री
Continue number 21.
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री बुद्ध विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री विक्रम थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री रामु तरामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
17-22, स्याङ्जाको 22, गुल्मीको 17,
त्यस्तै
23, लसर्घा बेसी स्याङ्जाको 23।
गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री टिकाराम पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि अगुवा कृषक श्री इन्द्र विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यो लसर्घा बेसीको लागि अन्तिम अङ्क 24।
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री युवराज तरामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
लसर्घा बेसीको लागि भने अन्तिम अङ्क रहेको छ र यसरी यो सर्भिस बलले नेट पार गर्न सकेन।
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री लेखबहादुर श्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
तसर्थ पहिलो सेटमा भने लसर्घा बेसी स्याङ्जाले विजय हात पारेको छ र यो बेस्ट अफ थ्रीको म्याच हुनेछ। तसर्थ यदि अब अर्को म्याच पनि लसर्घा बेसीले जितेको खण्डमा उहाँहरू स्वत तेस्रो स्थान
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि आलमदेवी।
सुरक्षित बनाउनुहुनेछ। दोस्रो सेटको खेल सुरु भइसकेको छ। अङ्क 1-0 र अङ्क 2-0।
यति बेला खेल हिमालय युवा परिवार र आलमदेवी युवा समूह स्याङ्जा बीच सेकेन्ड रनर अपको लागि कम्पिटिसन भइरहेको छ र हामी अब यति बेला खेलतिर ध्यान आकर्षण गर्नेछौँ।
लगातार नम्बर थप्न सफल लसर्घा बेसी
अतिथि आसन ग्रहण
Continue number
Syangja, number 3-0।
गर्ने क्रमलाई हामी निरन्तरता दिनेछौँ। यस खेलको पहिलो सेट स्याङ्जाले हात पार्न सफल भएको छ।
आदरणीय महानुभावहरू, सञ्चालक महोदयले व्यक्त गर्नुभएको कुरा
Service over 2. Continue number 4, 5.
आदरणीय महानुभावहरू, छ। सञ्चालकज्यूले एउटा महत्त्वपूर्ण शब्द छोडेर जानुभएको छ, जुन शब्द मलाई अत्यन्तै मलाई त्यो मन पर्यो र सबै हार्नेहरू अयोग्य हुँदैनन्, तर खेलमा खेलको नायक भनेको हुन पनि बढी जरुरी छैन। हेड हुन सक्छ, चाहे त्यो टेल हुन सक्छ। तसर्थ जित हार आफ्नो ठाउँमा छ, तर हामीले हार्दै गर्दा पनि धेरै कुरा सिकेका छौँ। ले आजको शुभकामना व्यक्त गर्नुभएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ एकदम खेल प्रेमी, लुम्पेकको एउटा महत्त्वपूर्ण स्पाइकरको रूपमा थापा अहिले उहाँले हामीलाई एउटा शुभकामना सन्देश पठाउनु भएको छ।
Service over 8.
सायदै उहाँ यो गेममा आउनुहुन्छ भनेर मैले ठुलो आशा गरेको थिएँ।
Continue.
नव प्रतिभा प्रोत्साहन केन्द्रको 9औं वार्षिक उत्सवको समापन समारोहको प्रमुख अतिथि, सबै अतिथिगण, प्रिय सबै प्रतिस्पर्धी महिला पुरुष खेलाडीहरू र उपस्थित सबै बुवा पदाधिकारी र क्लबका सबैलाई विशेष धन्यवाद। किनभने यो भयानक कोरोना भाइरसको कारण ठप्प भलिबल खेलहरू थुप्रै चुनौतीको बावजुद पनि पुनः सञ्चालनमा ल्याउन क्रियाशील रह्यो। नव प्रतिभा क्लब
Continue number 17-10.
17-10, लसर्घा बेसी स्याङ्जाको 17, हिमालय युवा परिवार गुल्मीको 10
Service over 11-17.
र एक नम्बर थप्न सफल हिमालय युवा परिवार गुल्मी 11, 11-17।
लसर्घा बेसीको तर्फमा 18 छ र पहिलो सेट लसर्घा बेसी आफ्नो पक्षमा पहिलो सेट दर्ता भइसकेको छ।
20-14, लसर्घा बेसीको 20,
15-20 भएको छ।
5 अङ्कको अन्तर छ। हिमालय युवा परिवारको 15, लसर्घा बेसी स्याङ्जाको 20।
Adib Rana, jersey number 3।
Service over 22-16. Service over 7. Service over.
23-17, लसर्घा बेसीको 23, युवा परिवारको 17।
लसर्घा बेसीको लागि अन्तिम अङ्क 24।
यसपछि सङ्गमका खेलाडी मित्रहरू समय नपुग्न पनि सक्छ, छिटोभन्दा छिटो तयार भई बस्नु हुन म अनुरोध गर्दछु फाइनल खेलको लागि।
हिमालय युवा परिवार गुल्मीको 22, लसर्घा बेसी स्याङ्जाको 24।
तर आनन्द थापाले यसलाई राम्रो प्रहार गरेर आफ्नो पक्षमा बल र अहिले तेस्रो स्थानमा लसर्घा बेसी का खेलाडी मित्रहरूले चित्त बुझाउनु परेको छ भने चौथो स्थानमा हिमालय युवा क्लबका खेलाडी मित्रहरूले चित्त बुझाउनु परेको छ।
यसरी 23 अङ्कको वृद्धि ल्याएर अर्को सेट पनि लसर्घा बेसी स्याङ्जाले विजय हात पारेको छ। तसर्थ यो पुरै टुर्नामेन्टको हिसाबमा चाहिँ लसर्घा बेसी स्याङ्जा चाहिँ तेस्रो स्थानमा रहन सफल बनेको छ।
हामीले चौथो स्थानसम्मको लागि प्राइज पुरस्कारको व्यवस्थापन गरेका छौँ।
अब यसपछि चाहिँ फाइनल खेल हुनेछ।